संसदभित्र, अहिलेको संसदीय अङ्कगणितभित्र योभन्दा बलियो र योभन्दा स्थिर अर्को कुनै सरकार हुन सक्दैन। इतिहास भएका, योगदान भएका, भविष्य भएका, सम्भावना भएका, सङ्कल्प भएका, इच्छा शक्ति भएका दुईटा ठुला पार्टीहरूले चाहिँ मूलत दुईटा ठुला पार्टीहरूको संयुक्त सरकार छ। अरू पनि यो सोचसँग सहमत अरू साना दलहरू पनि सरकारमा सहभागी छन्। यस हिसाबले हामी यो सरकार बनाइरहेका छौँ र यो हामीले यस बिचमा राजनीतिक स्थायित्वको सुनिश्चितता गरेका छौँ। अब यो चाहिँ कुनै अब कहिले सरकार फेरिन्छ कहिले बदलिन्छ भन्ने त्यो चाहिँ आशंका र त्यो चाहिँ दुविधाबाट हामीहरू बाहिर निस्केका छौँ। मुलुक स्थिरताका साथमा अगाडि बढेको छ। यो स्थिरता आउने निर्वाचनसम्म कायम रहन्छ। यही सहयात्रा, यही समीकरण 84को निर्वाचनसम्म जान्छ। खास गरी यो अध्यक्षजीले केही विषयहरू उठाउनु भएको छ। एउटा लामो इतिहास भएको, फराकिलो सङ्गठनात्मक सञ्जाल भएको, व्यावसायिक सञ्जाल भएको यो संस्थाले आफ्नो आइडेन्टिटी, एउटा सशक्त आइडेन्टिटी स्थापित गरे भएकै छ समाजमा। तान र यसको भूमिकालाई नचिन्ने नदेख्नेहरू छैनन् भन्दा हुन्छ। यो संस्थाको माध्यमबाट यहाँले पर्यटन प्रवर्धनमा, देशको अर्थतन्त्रको विकासमा, खास गरी पर्यटक यो चाहिँ पर्वतीय पर्यटन प्रवर्धनमा जुन प्रकारको योगदान गर्नुभएको छ त्यसको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। र आउने दिनमा यो संस्थाको भूमिका अझ प्रभावकारी हुनेछ, अझ सशक्त हुनेछ भनेर म आशा गर्न चाहन्छु। र यो पर्यटन प्रवर्धनमा, विशेष गरी यो चाहिँ पर्वतीय पर्यटन प्रवर्धनमा यो संस्थाका तर्फबाट अझ धेरै गहकिला योगदानहरू हुनेछन् भनेर म अपेक्षा गर्न चाहन्छु। मैले यहाँसँग यो चाहिँ पर्वतीय पर्यटनको सन्दर्भमा केही कुरा भने भनेदेखि त्यो सुहाउँदो हुँदैन, यहाँहरू आफै त्यसको मर्मज्ञ हुनुहुन्छ। त्यसले गर्दा म त्यसतर्फ धेरै जान चाहन्न। त सरकारको सोच के हो? सरकारको सोच के हो भनेदेखि हाम्रो देशको अर्थतन्त्रको विकासका निम्ति विभिन्न सेक्टरहरू छन्। विभिन्न सेक्टरमध्ये एउटा सेक्टर, एउटा महत्त्वपूर्ण क्षेत्र पर्यटन क्षेत्र हो। पर्यटन क्षेत्रभित्र पनि विभिन्न यसका विधाहरू छन्। त्यसभित्रको एउटा महत्त्वपूर्ण क्षेत्र यो चाहिँ पर्वतीय पर्यटन हो। यस हिसाबले यो क्षेत्रको विकासको लागि, यो क्षेत्रलाई प्रवर्धन गर्नको लागि, यहाँहरूको मनोबल उठाउनको लागि, यो क्षेत्रमा लगानी भित्र्याउनको लागि यहाँले राम्रोसँग दुनियाँका पर्यटकहरूलाई नेपालमा आमन्त्रण गर्न सक्नुहोस्, उनीहरू यहाँ आउन सकुन्, धेरैभन्दा धेरै समय व्यतीत गर्न सकुन्, धेरैभन्दा धेरै खर्च गर्न सकुन्, यहाँहरूले राम्रोसँग आय आर्जन गर्न सक्नुहोस्, राज्यलाई ट्याक्स तिर्न सक्नुहोस् र सम्मानित व्यवसायीको रूपमा यहाँहरूले आफ्नो चाहिँ पहिचान बनाउन सक्नुहोस्। त्यसका निम्ति सरकारले के गर्नुपर्छ? मैले प्राय प्राय के भन्ने गर्छु साथीहरूलाई भने, गुनासो गरेर नबस्नु। अब धेरै वर्ष बितिसक्यो, यो भएन भन्दा त्यो भएन भन्दा गुनासो गर्दा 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 धेरै वर्ष बित्यो, अब गुनासो नगरौँ। कुरो सुन्ने सरकार छैन भने गुनासो गर्नुपर्ने स्थिति पनि आउँछ। कुरो सुन्ने सरकार भएन भने सडकबाट विरोध गर्नुपर्ने स्थिति पनि आउँछ। अहिले त तपाईँहरूसँग कस्तो सरकार छ भने आउनुहोस्, आफ्ना माग, मुद्दा, सरकार, सम्भावना के के छन् त्यो लिएर आउनुहोस्, 1 2 3 4 गरेर लिएर आउनुहोस्। मन्त्रीसँगै बसेर, सरकारका उच्च पदस्थ अधिकारीहरूसँग बसेर, कन्सर्निङ पदाधिकारीहरूसँग बसेर, राउन्ड टेबलमा बसेर कस्तो नीति लिने, कस्तो निर्णय गर्ने सँगै छलफल गर्न पाइन्छ, सँगै निर्णय गर्न पाइन्छ। तानका माध्यमबाट पर्यटन प्रवर्धन गर्नका निम्ति के के गर्नुपर्छ त्यो सरकार तपाईँले माग्ने, सरकारले निर्णय गरिदिने त्यो होइन, तपाईँ सँगै बसेर निर्णय गर्ने। म तपाईँहरूसँग बडो आत्मविश्वासको साथ भन्छु, आउनुहोस् तपाईँहरू। तपाईँहरूले सरकारसँग माग्ने फेजबाट माथि उठेर म सिंहदरबार जाँदैछु, सरकारका पदाधिकारीहरू मन्त्रीहरूसँग बसेर छलफल गर्दैछु र म निर्णय गरेर आउँदैछु भनेर त्यो विश्वास बोकेर आउनुहोस्, गुनासोबाट माथि उठेर आउनुहोस् भनेर म तपाईँलाई आग्रह गर्न चाहन्छु। कुनै कसर बाँकी राख्दैन सरकारले। कुनै म तपाईँलाई बडो स्पष्टसँग भन्न चाहन्छु, पर्यटन प्रवर्धनको निम्ति सरकारले चाल्नुपर्ने कुनै कदम पनि चाल्छ, गर्नुपर्ने कुनै पनि निर्णय गर्छ।
र के गर्नुपर्छ सो गर्छ। म यहाँलाई यो कुरा बताउन चाहन्छु। त्यो आत्मविश्वासको साथमा यहाँहरू लाग्नुहोस्, अगाडि बढ्नुहोस् भन्ने मेरो आग्रह छ। जहाँसम्म यो चाहिँ ट्याक्सको कुरा गर्नुभएको छ, म दुईवटा चिज भन्छु। यो ठाउँमा ट्याक्स छुट, त्यो ठाउँमा ट्याक्स छुट, उतातिर ट्याक्स छुट, ट्याक्स छुटै छुट गर्दाखेरिमा राज्य चलाउने कसरी? तपाईँले देख्नु भएको छ, देख्नु के भएको छ भने साधारण खर्च हाम्रो यो चाहिँ रेभिन्यूबाट साधारण खर्च धान्न मुस्किल हुने स्थितिमा हामी छौँ। विकासका निम्ति राजस्व त्यो त परको कुरा भयो, साधारण खर्चका निम्ति पनि साधारण खर्च धान्न पनि धौधौ पर्ने अवस्थामा हामी छौँ भने ट्याक्स छुटका अनेकन यो ठाउँमा ट्याक्स छुट, त्यो ठाउँमा ट्याक्स छुट भनेर हामीले चाहिँ गर्छौँ कि सरकार चल्छ कसरी, साधारण खर्च हुन्छ कसरी, पुँजीगत खर्च हुन्छ कसरी, विकास हुन्छ कसरी, यो प्रश्न त छँदैछ। त्यस कारणले म यहाँलाई के आग्रह गर्न चाहन्छु भने ट्याक्स छुटमा भन्दा पनि व्यवसाय प्रवर्धनमा, यो व्यवसाय प्रवर्धनको निम्ति राज्यले के गर्नुपर्छ त्यसका निमित्त यहाँका प्रस्तावहरू आउनु भनेर म आग्रह गर्न चाहन्छु। र म आउट अफ बक्स, तपाईँहरूले चाहिँ यो चलन चल्तीका कुराभन्दा माथिबाट सोच्नुहोस्, त्योभन्दा बाहिरबाट सोच्नुहोस्, के गर्नुपर्छ त्यो प्रस्ताव लिएर आउनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। र तपाईँहरूका माग सुन्न, तपाईँहरूका सरोकार सुन्न, तपाईँहरूका समस्या सम्बोधन गर्न, तपाईँहरू मार्फत पर्यटन प्रवर्धन गर्न, पर्यटन उद्योगलाई एउटा सशक्त ढङ्गले अगाडि बढाउन, राष्ट्रिय अर्थतन्त्रको विकासमा पर्यटन क्षेत्रको योगदान अभिवृद्धि गर्नका निम्ति सरकार इच्छुक छ, आतुर छ भन्ने कुरा म राख्न चाहन्छु। तपाईँहरूप्रति सबैप्रति सम्मानका साथमा यो कुरा म भन्न चाहन्छु। जहाँसम्म भ्याटको प्रश्न छ, भ्याटका विषयमा यहाँले एउटा के छ भनेदेखि भ्याटमा हामी अहिले एकल दरमा छौँ। भ्याट कि त लाग्छ कि त लाग्दैन, लाग्यो भने 13% लाग्छ, एकल दर छ हाम्रो भ्याटमा। हो, कतिपय मानिसहरूले सुझाव दिएका छन्, अर्थविदहरूले पनि सुझाव दिएका छन् कि हामी भ्याटमा बहुदरमा जानुपर्छ भनेर। बहुदरमा जानुको निम्ति तदनुकूलको तयारी पनि पुग्नुपर्छ। राम्रो तयारी भएन भनेदेखि त्यो चाहिँ त्यसले त्यो काउन्टर प्रोडक्टिभ पनि हुनसक्छ। त्यस कारणले प्राप्त भएका सुझावहरूका प्रति हाम्रो ध्यान गएको छ, बहुदरमा जानुपर्छ भन्ने सुझावप्रति हाम्रो ध्यान गएको छ, हामी त्यसमा अध्ययन पनि गर्दैछौँ। तर म यहाँहरूलाई के बताउन चाहन्छु भने भ्याटको बहुदरमा जाने हो भनेदेखि त्यसमा राम्रो अध्ययन, राम्रो तयारी पुग्नुपर्छ। त्यस कारणले अहिले हामी यो विषयमा अध्ययन गर्दैछौँ, छलफल गर्दैछौँ। पर्याप्त अध्ययनपछि उचित निष्कर्षमा हामीहरू पुग्छौँ। तपाईँहरूले चाहिँ यस कोणबाट जुन टिप्पणी गर्ने गर्नुभएको छ त्यसतर्फ सरकारको ध्यान गएको छ भन्ने कुरा म राख्न चाहन्छु। यति कुरा राखिसकेपछि म फेरि यहाँलाई के भन्न चाहन्छु भने अहिले वर्तमान सरकारले, म कुनै अलमलको कुरा गर्दिनँ, अहिलेको संसदभित्र, अहिलेको संसदीय अङ्कगणितभित्र योभन्दा बलियो र योभन्दा स्थिर अर्को कुनै सरकार हुन सक्दैन। इतिहास भएका, योगदान भएका, भविष्य भएका, सम्भावना भएका, सङ्कल्प भएका, इच्छा शक्ति भएका दुईटा ठुला पार्टीहरूले चाहिँ मूलत दुईटा ठुला पार्टीहरूको संयुक्त सरकार छ। अरू पनि यो सोचसँग सहमत अरू साना दलहरू पनि सरकारमा सहभागी छन्। यस हिसाबले हामी यो सरकार बनाइरहेका छौँ र यो हामीले यस बिचमा राजनीतिक स्थायित्वको सुनिश्चितता गरेका छौँ। अब यो चाहिँ कुनै अब कहिले सरकार फेरिन्छ कहिले बदलिन्छ भन्ने त्यो चाहिँ आशंका र त्यो चाहिँ दुविधाबाट हामीहरू बाहिर निस्केका छौँ। मुलुक स्थिरताका साथमा अगाडि बढेको छ। यो स्थिरता आउने निर्वाचनसम्म कायम रहन्छ। यही सहयात्रा, यही समीकरण 84को निर्वाचनसम्म जान्छ। यो स्थिरताको प्रभाव कहाँनिर पर्छ भने नीतिगत स्थिरतामा यो रिफ्लेक्ट हुन्छ। नीतिगत स्थिरताले के गर्छ भने व्यवसायहरूलाई सरकारको पोलिसीको बारेमा पूर्वानुमान गर्न सजिलो हुन्छ। सरकारले यस्तो पोलिसी लिएको छ, यो पोलिसी यस रूपमा रन गर्दैछ, अब हामी यस ढङ्गले प्लानिङ गर्न सक्छौँ। आफ्ना व्यावसायिक योजनाका निम्ति पनि स्थिरताले एउटा आधार दिन्छ। त्यस हिसाबले हामीहरू अगाडि बढ्दैछौँ। त्यस कारणले म यहाँलाई के भन्न चाहन्छु भने अहिलेको सरकारले पर्यटन प्रवर्धनको क्षेत्रमा नीति कार्यक्रमको माध्यमबाट, मैले तपाईँलाई सुनाइरहनु पर्ने कुरा छैन, नीति कार्यक्रमका माध्यमबाट, बजेटका माध्यमबाट केही महत्त्वपूर्ण घोषणाहरू गरिएका छन्, कार्यक्रमहरू अघि सारिएका छन् र यो क्षेत्रलाई, यो क्षेत्रको मनोबल उठाउनका लागि केही प्रयासहरू भएका छन् र बजेटका माध्यमबाट गरिएका घोषणाहरूको प्रभावकारी कार्यान्वयन, नीति कार्यक्रमका माध्यमबाट गरिएका कार्यक्रमहरूको कार्यान्वयन, यसतर्फ सरकारको ध्यान छ। र सँगसँगै म यहाँलाई भन्न चाहन्छु, नीति कार्य तथा कार्यक्रमका माध्यमबाट, बजेटका माध्यमबाट घोषणा गरिएका सरकारी प्रतिबद्धताका अतिरिक्त अरू थप केही छ भने त्यो पनि यहाँले संस्थागत रूपमा लिएर आउनुहोला। हामी तपाईँहरूसँग छलफल गर्न, एउटै टेबलमा बसेर छलफल गर्न, तपाईँलाई सुझावकर्ताको हैसियतमा होइन, प्रकारान्तरले निर्णयकर्ताको भूमिकामा एउटै टेबलमा राखेर तपाईँहरूसँग छलफल गर्न तयार छौँ। यति कुरा भनेर म खास गरी पछिल्लो दिनमा अर्थतन्त्रका परिसूचकहरूमा सकारात्मक सुधारहरू रहेका छन्। यो सरकार बन्दाका बखतमा अर्थतन्त्रका समस्त परिसूचकहरूमा एकाध बाहेक सबै जसो परिसूचकहरूमा नकारात्मक थिए। आजसम्म आइपुग्दा हामी अर्थतन्त्रका सबै परिसूचकहरूलाई सकारात्मक अवस्थामा बदल्न सकेका छौँ। अझै पनि मैले के आवश्यकता देख्छु भनेदेखि निजी क्षेत्रको मनोबल बढाउनु पर्ने, आत्मविश्वास बढाउनु पर्ने, लगानीका निम्ति अनुकूल वातावरण निर्माण गर्नुपर्ने त्यो आवश्यकता छ। वैदेशिक लगानी, स्वदेशी लगानी, त्यसका निम्ति अनुकूल वातावरण निर्माण गर्नुपर्ने र उद्यमीहरू, व्यवसायीहरूको आत्मबल, मनोबल बढाउनु पर्ने आवश्यकता छ। ब्याङ्कको ब्याजदर हिजो चाहिँ चर्को भयो, महँगो भयो भनेर साथीले भन्नुहुन्थ्यो, आज ब्याजदरको विषयमा कसैले चर्चा गर्नुहुन्न। एउटा चाहिँ सिङ्गल डिजिट मात्रै होइन, सिङ्गल डिजिटमा पनि निकै तल ब्याजदर झरेको छ र पनि जुन मात्रामा जुन यद्यपि हिजोको तुलनामा यो चाहिँ लगानी बढेको छ, तर जुन मात्रामा बढ्ला भन्ने हामीले आशा गरेका छौँ त्यस रूपमा बढाउनका निम्ति थप मेहनत गर्नुपर्ने आवश्यकता छ। यो सबै जुन अनुकूलताका अवस्थाहरू सिर्जना भइरहेका छन्, यसबाट लाभान्वित हुँदै यहाँले आफ्नो व्यवसायलाई अगाडि बढाउनुहोस् र पर्यटन प्रवर्धनमा र चाहिँ यो पर्यटकीय यो चाहिँ पर्वतीय पर्यटन प्रवर्धनमा यहाँहरूले गर्नुभएको भूमिकालाई अझ सशक्त र प्रभावकारी बनाउनुहोस्। सरकार सम्पूर्ण रूपमा विदाउट कन्डिसन, म तपाईँहरूले सुन्ने बडो बढी स्पष्टसँग सुन्ने गरी भन्न चाहन्छु, विदाउट कन्डिसन तपाईँहरूसँग सरकार सम्पूर्ण रूपमा साथमा छ। त्यस कारणले गुनासो गर्ने होइन, समस्या समाधानका निम्ति टेबलमा बसेर छलफल गर्ने त्यो स्पिरिटमा अगाडि जाउँ। म यहाँलाई यति भनेर यो महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गर्नुभयो त्यसको लागि धन्यवाद भन्न चाहन्छु र यहाँहरूको यो 47औँ वार्षिक साधारण सभाको पूर्ण सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु र क्षमा याचनाका साथमा म आफ्नो भनाइ सकेसँगै यो कार्यक्रमबाट पनि बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।